दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, महोत्तरी जिल्लाको मटिहानी नगरपालिकामा अहिले स्थानीय सरकारले विकास निर्माणको काम गर्दा नेपाल भारत सीमालाई असर पर्ने गरी काम गरिरहेको छ। स्थानीय सरकारले नै यो अवस्था सिर्जना गरेपछि त्यहाँका जनता आन्दोलित भएका छन्। अहिले नेपाल र भारत बीच 1880 किलोमिटर लामो सीमा छ। त्यसमध्ये कालापानी, सुस्ता, महेशपुर लगायतका दर्जनौं ठाउँमा सीमा विवादहरू देखिएका छन्। विज्ञहरूका अनुसार मटिहानीमा अहिले स्थानीय सरकारले नै जुन विकास निर्माणको काम गरिरहेको छ त्यसबाट त्यहाँ नयाँ सीमा विवाद सिर्जना हुने अवस्था भइरहेको छ। आज मैले मटिहानीमा देखिएको यो समस्या मधेसको राजनीति र मधेसका जनता नेताहरूले काठमाडौँलाई हेर्ने नजरसँग जोडेर कार्यक्रम गर्ने प्रयास गरेको छु र त्यसका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, महोत्तरीका नेता, मटिहानी गाविसका पूर्व अध्यक्ष जयकुमार चौधरीज्यू। स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
अब मटिहानीमा अहिले सीमा विवाद आयो, के कारण सिर्जना भएको हो त्यो कुरा?
मटिहानी नगरपालिका वार्ड नम्बर 8 मा नाला निर्माण हुने कार्यक्रम अन्तर्गत हाम्रो नो म्यान्स ल्यान्ड्स एरिया अर्थात् नेपाल भारतको सीमा क्षेत्रमा के नेपाल भारतको सम्झौता अनुसार हाम्रो 20 मिटर अर्थात् 66 feet no man's lands area कायम गरिएको छ।
सीमा क्षेत्र
त्यसमध्ये नेपालतर्फ 33 फिट र भारततर्फ 33 फिट। त्यो 33 फिट नेपालतर्फको जुन हाम्रो सीमा छ त्यो 33 फिट भन्दा 33 फिटबाट 5 फिट वा 6 फिट कति निर्धारित गरिएको छ नालाको एरिया, त्यो चाहिँ उहाँले गर्नुपर्नेको सट्टा उहाँले के गरेको छ भने 48 फिटमा गएर उहाँले चाहिँ सीमा निर्धारण गरेको छ। अब सीमा निर्धारण गर्दाखेरि हाम्रो नेपाली भूमि त मिचिने भयो, जबकि 33 फिट पछि 7 फिटदेखि 12 फिटसम्म सरदर सार्वजनिक जग्गा देखिएको छ र त्यसपछि त्यहाँ 8 नम्बर वार्डका जनताहरूको घर छ। त त्यो सार्वजनिक जग्गामा बनाउनु पर्नेको सट्टा बेइमानी नियतपूर्ण ढङ्गले जुन नेपाली जनताका घरहरू तोडिएको छ, श्री सम्पत्तिहरू नष्ट गरिएको छ, त्यसमा मेरो घोर आपत्ति छ।
यस नगरपालिकाले चाहिँ सार्वजनिक जग्गाबाट नाला निर्माण गरेर लानु पर्यो, हैन?
हजुर हजुर, घर तोडेर लग्यो।
उसले चाहिँ घर तोडेर लग्यो भनेपछि त्यो घर तोडेर लाँदा चाहिँ के भोलि भारतले चाहिँ आफ्नो सीमा नाप्दाखेरि यताको जमिन चाहिँ उता पर्ने सम्भावना भारततिर पर्न खोज्नु भन्न खोज्छ।
निश्चित रूपले त्यो नालालाई कायम गरेर 66 फिट नाप्दाखेरि हाम्रो नेपाली भूमि त 13 फिटको त्यसै जाने भयो नि त।
कति जति जान्छ त्यहाँ त्यस्तो भएको?
त्यो सरदर 13 फिट हाम्रो भूमि जान्छ नेपाली भूमि।
कति जति लम्बाइमा, 1 किलोमिटर, 2 किलोमिटर अथवा
एक किलोमिटर भन्दाले हाम्रो एरिया 8 नम्बर वार्डको एरिया नियर अबाउट 500 मिटर जति, आधा किलोमिटर।
भनेपछि झन्डै आधा किलोमिटर। तपाईँले एउटा दृश्य यो पनि देखाइदिनुहोस् न एकपटक चाहिँ,
म यो नेपाल
यस्तो फर्काएर देखाइदिनुहोस् न
सरकारद्वारा यो तयार गरिएको नक्सा हो।
हजुर, त्यो जनताले हजुर।
यो नक्सा हामीले बनाएको होइन, नेपाल सरकारले बनाएको नक्सा हो र यो नक्सामा प्रश्न देखिएको छ। यहाँ हेर्दाखेरि यो बीचको नो म्यान्स ल्यान्ड्सको सीमाङ्कन हो नेपाल भारतको। यता भारत भयो, यता नेपाल भयो। यो नो म्यान्स ल्यान्ड्स एरियाको बीच भागदेखि यहाँ 33 फिट, यहाँसम्म जान्छ, यो रेखा प्रष्ट छ। र यहाँ पछि 12 फिट जग्गा खाली जग्गा सार्वजनिक जग्गा देखिएको छ।
देखिएको छ।
र यो 12 फिट जग्गा जब छँदा छँदै यो व्यक्तिको घर तोड्नु पर्ने आवश्यकता किन पर्यो? यसबाट के देखिन्छ भने बेइमानीपूर्ण नियतवश के अरे जनतालाई दुःख दिने काम गरिएको छ।
भनेपछि भारतलाई अथवा भारतको जग्गा पछि नेपालको जग्गा भारततिर परोस् भन्ने मनसायले पनि त्यो काम गरिएको हुनसक्छ नि त, होइन?
अब त्यो त उहाँको स्थानीय सरकारको कुरा हो, उहाँको मनसा अब हाम्रो जग्गा भारतलाई दिने मनसा हो कि होइन यो त उहाँको कुरा हो। तर यसबाट त प्रश्न के देखिन्छ भने किनभने यो नक्साले नै रेखाङ्कन गरेको छ।
तर अहिले यति चाहिँ भनौँ, अहिले जसरी यहाँ विकास निर्माण भइरहेछ त्यसरी यसरी सार्वजनिक जग्गाबाट नाला निर्माण गरिएन भने हाम्रो जमिन भारततिर चाहिँ भोलि दाबी गर्दा स्वतः उता पर्न जान्छ, होइन?
हजुर, एकदम निश्चित रूपले जहाँसम्म नाला हुन्छ त्यहाँबाट फेरि नाप्दाखेरि 66 फिट हाम्रो उताको भारततर्फ नाप्दाखेरि त्यहाँ त चाहिँ 66 फिट त हाम्रो उतासम्म नाप्दाखेरि हाम्रो नेपालको त 12 फिट त जग्गा के अरे जाने भयो नि त।
किन अन्तर्राष्ट्रिय मान्यता अनुसार नाप्नु पर्यो, होइन? जाने भयो, होइन? अनि तपाईँहरूले त्यहाँ नगर्नुहोस् भन्नु भएन स्थानीय सरकारलाई?
हामीले
त्यो
उहाँलाई के भन्यो भने एकचोटि योभन्दा 8 महिना अगाडि तत्कालीन डीआईजी दिपेन्द्र शाह हुनुहुन्थ्यो र हाम्रो एपीएफका एसपी साहेब, जनपदका एसपी साहेब र जनसम्पर्कका एसपी साहेबहरू सबैजना जानुभएको थियो। जानु पर्ने आवश्यकता के पर्यो भने त्यहाँका स्थानीय र राजनीतिक व्यक्तिहरूद्वारा एउटा निवेदन यो हजुरको 8 महिनामा निवेदन दिएको थियो र त्यो निवेदनको आधारमा उहाँहरू चाहिँ आएर निरीक्षण गर्नुभयो। निरीक्षण गर्दाखेरि उहाँको टोलीले के भन्यो भने हामी नेपाली भूमि एक इन्च पनि हामी छोड्नेवाला छैन भनेर जनताहरूलाई निर्दिष्ट गरेर जानुभएको थियो। त्यसपछि विभिन्न समयमा नापी गर्ने निकायहरू आएर फर्केर गयो। अनि त्यसपछि 2081 9/26 गते नगरपालिकाको डोजर त्यहाँका नगर सहमति विपरीत अनि के अरे नगरपालिकाको के अरे जेसीबी, त्यसपछि नगर प्रहरीहरू अनि त्यहाँका वार्ड अध्यक्षहरू आएर जनताहरूलाई एक हप्ता पहिले नै सूचना दिनुपर्ने थियो कि तपाईँहरू सामान निकाल्नुहोस्, हामी यो गर्छौँ भनेर।
अच्छा, सहमति विपरीत।
त्यो नसोधिकन 81 जेसीबी ल्याएर नगरपालिकाका नगर प्रहरीहरू, त्यहाँका के अरे नगरमा अहिले जितिएका वार्ड अध्यक्षहरू यिनीहरू आएर सबै घर भत्काउन थाल्यो। भत्काइसकेपछि त्यहाँका केही व्यक्तिहरूले, जुन बुझेका व्यक्तिहरूले उच्च अदालतमा
अदालतमा गुहार गर्नुभयो।
हजुर गुहार गर्नुभयो र अदालतले एसटी अर्डर जारी गरिदियो, निषेधाज्ञा जारी गरिदियो।
अहिले निर्माण कार्य रोकिएको छ।
अहिले निर्माण काम रोकिएको छ र अदालतले के भनेको छ भने यो निजी जग्गामा तपाईँले बनाउन मिल्दैन, सार्वजनिक जग्गा छँदा छँदै तपाईँ निजी जग्गामा किन बनाउनु भयो,
भने त्यहाँ बल जफ्ती गरे होइन?
बल जबरजस्ती गरेको छ।
तपाईँले एउटा यो नेपाली काङ्ग्रेसको यहाँ मसँग अहिले यो वक्तव्य पनि छ, होइन? अब यो चाहिँ त्यो सीमा विवाद जो त्यहाँ अहिले सिर्जना गर्न खोजिएको छ, विकास निर्माण गर्न खोजिएको छ दशगजा क्षेत्रमा, त्यो चाहिँ स्थानीय सरकारको भन्दा त्यो भूमि त फेरि राष्ट्रिय सङ्घीय सरकार मातहतको पर्छ नि, होइन र? टेरिटोरी त सिमाना त संविधान अनुसार त होइन?
एकदम एकदम सब हजुर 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 हजुर
भनेपछि यो त यहाँको अनुमति अथवा यहाँबाट अनुमति लिएर मात्रै बनाउनु पर्ने हो नि त स्थानीय सरकारले पनि, होइन?
हजुर एकदम एकदम
किनभने सीमाको रक्षा गर्ने त राष्ट्रिय सरकारको, सीमा क्षेत्र त राष्ट्रिय सरकारको, किन चाहिँ उनीहरूले यो माथि दिएन?
हजुर हजुर हजुर।
गृहमा पनि तपाईँले गृह मन्त्रालयमा निवेदन दिनुभएको छ, के भनेको छ त सरकारले तपाईँहरूलाई अहिले?
सरकारले के भनेको छ भने सरकारभन्दा पनि हाम्रो नेपाली कङ्ग्रेसले जुन हजुरले जो प्रेस विज्ञप्तिको कुरा उठाउनुभयो, प्रेस विज्ञप्तिको कुरा नेपाली कङ्ग्रेसले उठाउनु पर्ने आवश्यकता किन आयो भन्ने कुरा हाम्रो नेपाली कङ्ग्रेसका आदरणीय नेता रामचन्द्र तिवारी, जिल्ला सभापति नागेश्वर जादव, त्यसपछि क्षेत्रीय सभापति राघवेन्द्र झा लगायतका हाम्रा डेलिगेटहरू सबैजनाको उपस्थिति भयो र उपस्थितिमा त्यो ठाउँ निरीक्षण गर्न उहाँहरूले जानुभयो। अनि गइसकेपछि वास्तवमा यो नेपाली जनतालाई दुःख दिएकै हो र हाम्रो नेपाली भूमिलाई मिच्ने प्रयास भएको हो र यो गर्नु पर्ने थियो भने जिल्लाका प्रशासनहरूलाई बोलाएर, के अरे नापी शाखाका कार्यालय प्रमुख सबैलाई बोलाएर एउटा छलफल गरेर गर्नुपर्ने सट्टा त्यो नगरिएकोले यो नेपाली कङ्ग्रेसले घोर आपत्ति जनाएको छ र यो जनताहरूको दुख पीर मार्काको लागि उहाँ के अरे जिल्ला नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिले एउटा प्रेस विज्ञप्ति जारी गर्नुपर्ने आवश्यकता उहाँहरूले महसुस गर्नुभयो र प्रेस विज्ञप्ति जारी गर्यो।
अब अहिले त्यहाँ स्थानीय सरकार चाहिँ कुन पार्टीको पनि हुन्छ नि तपाईँहरूको त? कुन पार्टी?
स्थानीय सरकार मेयर हाम्रो लोसपाका हरिप्रसाद मण्डलजी हुनुहुन्छ,
ए लोसपाको चाहिँ हुनुहुन्छ।
लोसपा। हजुर,
अनि मण्डलजी स्वयं चाहिँ के भन्नुहुन्छ, के गरेको भनेर तपाईँले संवाद गर्नु भएको छैन उहाँसँग?
उहाँसँग मेरो सम्पर्क भएको छैन। उहाँले त्यहाँका स्थानीय नेताहरूलाई सबलाई चाहिँ सम्पर्क गर्नुपर्ने उहाँले गर्नु भएन, होइन। अब पीडित व्यक्तिहरू उहाँसँग जानु भएको छ छैन, अब उहाँहरूको कुरा हो। तर म त्यही गाउँको, म एउटा पूर्व गाविस अध्यक्षको हैसियतले जनताको पीर मार्काको लागि सदैव म तत्पर हुन्छु र आफ्नो भूमिको लागि, नेपालको भूमिको लागि मरिमेट्छु र एक इन्च पनि भूमि हामी नेपाली भूमि छोड्नेवाला छैन।
जस्तै मटिहानी भन्ने बित्तिकै एउटा ऐतिहासिक, धार्मिक, सांस्कृतिक, शैक्षिक, नेपालको सबैभन्दा ऋषि याज्ञवल्क्यको चाहिँ तपोभूमि भनेर चिनिन्छ।
मटिहानी हजुरको
त्यसको बारेमा अलिकति भनिदिनुहोस्, त्यसको पृष्ठभूमि, मटिहानीलाई कसरी चिन्ने नेपालले?
मटिहानी ऐतिहासिक, सांस्कृतिक, धार्मिक, शैक्षिक र त्यहाँ हजुरको जुन हाम्रो एउटा पहिला संस्कृत पाठशाला भन्थ्यो, याज्ञवल्क्य लक्ष्मीनारायण क्याम्पस पनि छ त्यहाँ। त्यहाँ नेपाल, भारत, श्रीलङ्का, मालदिप्स, भुटानका विद्यार्थीहरू त्यहाँ पढ्न आउँथे।
पहिला त्यो शैक्षिक ठुलो केन्द्र हो त्यो,
त्यो ठुलो आजभन्दा 300 वर्ष पुरानो हाम्रो त्यहाँको संस्कृत विद्याको खानी नै हो मटिहानी।
300 वर्ष मटिहानी,
अनि हाम्रो यो मटिहानी मठ भनेको नेपाल अधिराजकै सबभन्दा ठुलो मठ हो।
ठुलो मठ हो।
मटिहानी एउटा शहादत स्थल पनि हो, जुन 2031मा शहीद केशर कोइराला ओखलढुङ्गा निवासी प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, नेपालको रक्षाको लागि शहादत दिएको पनि भूमि मटिहानी हो। र मटिहानी महोत्तरी जिल्लाको सबभन्दा ठुलो मार्केट पनि हो
नेपाल भारत सीमाको
नेपाल भारत सीमामा। त्यहाँ हाम्रा पहिला 3वटा राइस मिल पनि थियो, जुन हाम्रो नेपाल मटिहानीबाट दिनहुँ 3वटा 4वटा ट्रक चावल भारततर्फ जान्थ्यो, लेभी नेपाल सरकारको लेभी दिएर।
जान्थ्यो पहिला है, लेबेतिर होइन।
अनि आज त्यहाँ सुकेको छ।
के कारणले हो यो चाहिँ?
त्यो सुक्ने कारण अहिले समय सापेक्ष र अहिलेको जुन नेपालको अर्थतन्त्रको जो नीतिका कुराहरू छन् र अहिले व्यापारीहरू जुन तलासमा छ, व्यापारीहरूको जुन अवस्था छ, यो साह्रै दयनीय अवस्थाले गर्दा पनि त्यहाँ सुकेको छ।
जस्तै म आउँछु, 300 वर्ष अगाडि त्यहाँ संस्कृत पाठशाला खुलेको भनेको त्यो त शैक्षिक केन्द्रको एउटा तपोभूमि हो नि त, होइन?
तपोभूमि हजुर,
त त्यसलाई तपाईँहरू स्थानीयले अथवा सरकारले, स्थानीय नगरपालिकाले त्यही रूपमा विकास गर्ने प्रयासहरू गर्नुभयो कि गर्न चाहेर नसकेको कि, त्यो कुरामा अलिकति भनिदिनुहोस् न मलाई।
त्यो संस्कृत के अरे त्यो जुन हाम्रो क्याम्पस छ नि, त्यो हाम्रो महेश संस्कृत विश्वविद्यालयबाट सञ्चालित त्यो संस्था हो। अनि राजकीय संस्कृत मावि जुन छ त्यो जिल्ला शिक्षा कार्यालयबाट सञ्चालित हो। र हाम्रो शिक्षाको क्षेत्रमा मटिहानीको याज्ञवल्क्य लक्ष्मीनारायण क्याम्पस धेरै राम्रो प्रगतिमा छ, उसको भौतिक अवस्था पनि राम्रै छ। तर पनि जति भए पनि अहिलेको जुन भौतिक युगमा नपुगै जस्तो छ र त्यहाँ चाहिँ नेपाल सरकारको महेश संस्कृत विश्वविद्यालयको ध्यान जान पनि अति आवश्यक देखेको छु।
त्यसलाई त जस्तै अहिले मैले त्यो इतिहासको विरासतलाई चाहिँ हेर्ने हो भने त त्यो त एउटा नेपालकै ठुलो शैक्षिक केन्द्र बनाउनु पर्ने ठाउँ हो नि त होइन? त्यसको लागि तपाईँहरूले पहल गर्नु भएन?
एकदम एकदम हामीले पहल गरेका छौँ। हामी स्थानीय जति हामी शिक्षा विज्ञहरू छौँ त्यो सबैले चाहिँ त्यसमा पहल गरेकै छौँ र लागि पनि परेको छु। र त्यस अनुसार पहिला चाहिने हाम्रो शास्त्रीसम्म थियो भने अहिले आचार्यसम्म पढाइको पनि थप व्यवस्था भएको छ।
अहिले व्यवस्था चाहिँ भएको छ, तर त्यसलाई जसरी चाहिँ त्यसका पूर्वाधार निर्माण अथवा त्यसलाई चाहिँ राष्ट्रिय रूपमा त्यसको एउटा गौरवको ठाउँ भनेर राज्यले नै व्याख्या गर्नु पर्थ्यो, त्यो चाहिँ गरेको छ कि छैन?
हजुर, छैन, राज्यले गरेको छैन। हाम्रो माग के छ राज्यसँग भने त्यसलाई पर्यटकीय क्षेत्र र शैक्षिक क्षेत्रमा त्यसलाई डेभलपमेन्ट गर्नुपर्ने आवश्यकता मैले ठानेको छु।
अहिले त
त्यति मात्रै होइन हजुरको, जनक जननी माता सीताको विवाह वेदीको लागि त्यही मटिहानीबाट, मटिहानीको जो एउटा मृतखनी पोखरी छ त्यहाँबाट माटो, चोखो माटो लगेर चाहिँ जनकपुरमा सीताको बिहे भएको त्यो ठाउँ हो
ए विवाह गर्नका लागि अहिले चाहिँ त्यहाँबाट पहिला माटो लगियो त्यो मटिहानी वेदीको लागि त्यो चाहिँ
लग्यो। चोखो माटो जुन विवाह वेदीको लागि, जो हाम्रो एउटा हिन्दू संस्कृतिमा जुन विवाहको लागि लगिन्छ नि, त्यो हिसाबले त्यहाँबाट नै लगेको हो। त्यसैले उसको नाउँ मृतखनी त्यो अपभ्रंशमा मटिहानी हुन गयो, मटिहानी गयो।
ए मिटखनीबाट मटिहानी, मिटखनीबाट मटिहानी भयो होइन?
हजुर, हजुर हजुर।
अनि अहिले प्रदेश सरकारले पनि त्यसलाई एउटा विशेष मधेस प्रदेशको एउटा गौरवको ठाउँ बनाउनु पर्ने हो नि त, त्यसले चाहिँ गरेको छ कि छैन केही कुराहरू?
यो प्रदेश सरकारले समय समयमा केही गरेकै छ, नगरेको होइन, होइन। यसलाई चाहिने जति गर्नुपर्ने, मटिहानीलाई एउटा देशको नमुनाको रूपमा शिक्षा क्षेत्रमा अगाडि बढाउनु पर्ने, त्यहाँको संस्कृतिलाई उजागर गर्ने, त्यहाँको एउटा जुन धर्मप्रति आस्था जुन राख्ने त्यहाँका स्थानीयवासीहरू छन् उनीहरूको पनि के भनाइ छ भने मटिहानी एउटा तपोभूमि हो। तस्मैया बाबा भन्ने त्यहाँ आजभन्दा हजारौँ वर्ष अगाडि खन्ती एउटा गाडिएको ठाउँ हो, जब अहिलेसम्म खिया लागेको छैन। त्यस्तो तपोभूमि त्यो ठाउँ हो। त्यो तपोभूमि ठाउँलाई नेपाल सरकारले त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा
तपाईँको माग के हो भने यो प्रदेश सरकार मात्रै होइन, त्यसलाई सङ्घीय सरकारले सम्बोधन गर्नुपर्छ भन्ने तपाईँको माग हो।
सङ्घीय सरकारले पनि त्यसलाई चाहिने राज्यको नमुनाको क्षेत्रमा उहाँको चाहिने के अरे नेपालको नक्सामा, नेपालको भौगोलिक अवस्थामा, नेपालको ऐतिहासिक भूमिमा यसलाई चाहिने मटिहानीको नाउँ त्यसरी चाहिने राख्नु पर्थ्यो।
तपाईँलाई म एउटा भनौँ, मटिहानीमा ध्यान केन्द्रहरू पनि छन् कि अध्ययन केन्द्रहरू मात्रै हो त्यो?
अध्ययन केन्द्र मात्रै छ, तर समय समयमा ध्यान केन्द्रहरू पनि चाहिने हिन्दू सम्राट सेना, हिन्दू समाजका व्यक्तिहरू आएर त्यहाँ चाहिने आफ्नो हिन्दुत्वको प्रचार प्रसारको लागि पनि समय समयमा मटिहानी मठमा उहाँहरूले के अरे ध्यान गराउन उहाँको प्रशिक्षकहरू आउनुहुन्छ।
त्यो नियमित चाहिँ छैन त्यहाँ। कोही मान्छे चाहियो चाहने भयो भने चाहिँ आफै गएर चाहिँ त्यहाँ केही समय बस्ने त्यस्तो संरचनाहरू अथवा त्यस्तो व्यवस्थापनहरू चाहिँ
नियमित छैन, त्यस्तो छैन, त्यसको विकास हुँदैछ, तयारी हुँदैछ।
त्यो गर्ने तयारी चाहिँ गर्दै हुनुहुन्छ होइन? अब यही अलिकता मैले यो मटिहानीसँग जोड्दै जोड्दै मटिहानी 300 वर्ष अगाडि शैक्षिक केन्द्र भनेको ठाउँ, तर अहिले मधेस चाहिँ विकासमा, शिक्षामा, चेतनामा अलिक पछि परेको भनिन्छ, के कारण हो यो? तपाईँ त लामो समय राजनीतिमा पनि हुनुहुन्छ, अलिकति मलाई त्यो भनिदिनुहोस् न।
मधेस पछाडि पर्ने कारण आफैमा छ। हामी स्वयं आफ्नैबाट पछाडि परेका छौँ।
स्वयंभित्र पनि कारण छ, के कारणहरू के के भनिदिनुहोस् न।
कारण के छ भने मधेस दलहरूमा एकता नहुनु, नेताहरू स्वार्थमा विलीन हुनु, जनताप्रति उत्तरदायित्व नहुनु। जस्तो म एउटा उदाहरण दिउँ, लौह पुरुष स्वर्गीय रामनारायण मिश्रा नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो। उहाँ देशको लागि शहादत पनि दिनुभयो र हजुरको यो जनकपुर चुरोट कारखाना उहाँले नै बनाउनु भएको थियो,
जनकपुर टुर कारखाना उहाँले बनाउनु भयो।
उहाँले बनाउनु भएको थियो, उहाँको कार्यकालमा बनेको थियो। यो मधेस आन्दोलनपछि जुन प्रादेशिक सरकार भयो, मलाई राम्रोसँग स्मरण छ, हाम्रा मधेसका नेताजीहरूले के भन्नुभएको थियो भने हामी सरकारमा आयौँ भने हामी यो चुरोट कारखानालाई सञ्चालन गर्छु।
सञ्चालन गर्छौँ, त्यो हामीले पनि सुनेका थियौँ।
तर उहाँले सञ्चालन गर्नु भएन। के गर्नुभयो त? त्यहाँ मजासँग त्यही बनाएका एसी, त्यही बनाएका घरहरू, त्यही बनाएका महलमा मजासँग विराजमान हुनुभयो। तर उहाँको चासो गएन, उहाँको चासो भएन। आज त्यसमा 6000 कामदार काम गर्थ्यो मधेसका। आज त्यो सञ्चालन भएको भए हाम्रो मधेसी, हाम्रो जनकपुर क्षेत्रका, हाम्रो 2 नम्बर प्रदेशका हाम्रा आम नागरिकहरू आज भारत के अरे विदेश पलायन हुनुपर्ने आवश्यकता थिएन।
6000 त ती काम गर्थ्यो।
6000 को अर्थ एउटा परिवारमा 4 जना हुन्छ भने 6 चौक 24,000 को पालन पोषण त्यस फ्याक्ट्रीबाट हुन्छ।
म जोडिदिन्छु। अर्को पहिला त त्यो जनकपुरको सञ्चालन हुँदा अर्को सुर्ती विकास कम्पनी भन्ने पनि थियो। सबै किसानलाई अनुदानमा सुर्ती उत्पादन गर्न लगाएर उसले खरिद गर्थ्यो र किसान आत्मनिर्भर बनाएको थियो।
सुर्ती विकास कम्पनी, अनि त्यसपछि गाउँ गाउँमा बारन भन्ने थियो, के सुर्ती सुकाउने बारन, त्यहाँ गाउँ गाउँमा चाहिने किसानहरू कामबाट फुर्सद हुँदैन थियो।
त्यो सुर्ती सुकाउने ठाउँहरू मलाई थाहा छ। फुर्सद हुँदैन थियो होइन।
तर सुकिसकेको छ, किसानहरू मर्माहत भइसकेको छ, बारनहरू सब खतम भइसक्यो,
अहिले भनेपछि त्यो निजीकरण अथवा जनकपुरको कारखाना बन्द गरेर मधेसको लागि ठुलो अन्याय गरियो।
अन्याय नै भएको छ। कहिले कहिले चासो भएन हाम्रो नेताजीहरूको कि यो मधेसमा यहाँ चाहिने हाम्रो यो जनकपुरको यो चुरोट कारखानालाई सञ्चालन गरौँ भने कहीँ पनि कुनै किसिमको आवाज, कहीँ हाउसमा पार्लियामेन्टमा पनि त हाम्रा मधेसी नेताजीहरू जानुभएको छ,
यता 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 फर्किने वीरगन्जमा वीरगन्ज चिनी कारखाना थियो, त्यहाँ मान्छे गएर त्यसको संरचना हेरेर बाहिर निस्क्यौँ त आँसु आउँछ, रुँदै रुँदै निस्किन्छ होइन।
रुँदै रुँदै आउँछ।
किन तपाईँहरू अनि एउटा त्यो मधेसमा एउटा भाष्य छ, मधेस चाहिँ यो काठमाडौँका कारण पछाडि परियो भन्ने भाष्य छ नि त, एउटा त्यो निर्माण गर्न खोजिया छ नि त, त्यही हो सर,
त्यो पनि एउटा पाटो छ। काठमाडौँलाई मात्रै हेर्ने जुन एउटा नजरिया छ नि, त्यो नजरिया फेर्नुपर्छ।
हेर्नुपर्छ होइन।
यो नेपालमै जनकपुर पनि हो, नेपालमै वीरगञ्ज पनि हो, नेपालमै विराटनगर पनि हो भन्ने कुराको अनुभूति हाम्रा नेताजीहरूले हुनु पर्यो।
तपाईँले भने चाहिँ काठमाडौँ एउटा कारण हो, तर सबै कारण चाहिँ होइन होइन,
सबै कारण त हाम्रो आफ्नो आन्तरिक कारण पनि हो र सङ्घीय कारण पनि हो, दुईटै कारणले गर्दा मधेस पछाडि परिएको छ।
दुईटै कारणका कारण होइन। मधेस जस्तै जति गुलजार हुनुपर्ने हो त्यति गुलजार बनाउन सकिएन, भएन होइन।
त्यो भएको छैन, भएन।
तपाईँ स्वयंलाई चाहिँ म सोध्छु, तपाईँ मटियानी सीमामा बस्नुहुन्छ नि त होइन, 10 गजामा उभिनुहुन्छ तपाईँ होइन।
हजुर हजुर,
10 गजामा सरकारले सशस्त्र प्रहरी राखेका छ, प्रशासन राखेका छ, वर्दीधारीहरू थुप्रै हुन्छन्, तपाईँहरू तराईमा बस्नुहुन्छ र नेपालको सीमा रक्षाका लागि तपाईँहरू चाहिँ वर्दीविहीनका सिपाहीहरूका रूपमा पनि तपाईँहरूले आफूलाई व्याख्या गर्नुभएको छ। तपाईँ स्वयंले हेर्दा चाहिँ काठमाडौँ कस्तो लाग्छ तपाईँलाई?
काठमाडौँ त हाम्रो राजधानी हो होइन। अब राजधानीलाई त सिँगार्नै पर्छ। राजधानीमा हाम्रा दुनियाँका प्रत्येक राष्ट्रका राष्ट्राध्यक्षहरू लगायत सबै आउँछन्, यसलाई त सुन्दर राम्रो बनाउनै पर्छ होइन। तर मात्र एउटा काठमाडौँलाई राम्रो बनाएर नेपाल राम्रो हुँदैन।
म तपाईँलाई एउटा जोड्न खोजेँ, तपाईँ तराई बस्नुहुन्छ, अलिक तातो, काठमाडौँमा अहिले हामी अन्तर्वार्ता गरिरहेको छौँ, काठमाडौँको मौसम चिसो छ होइन। यहाँको मौसम मात्रै चिसो लाग्छ कि तपाईँहरू त्यहाँबाट आउँदा भेट्दा, यहाँ सिंहदरबार घुम्दा, यहाँका मान्छेहरूसँग सङ्गत गर्दा यहाँका मान्छे पनि चिसो लाग्छ कि ताता पनि छन् यहाँका मान्छे, त्यो भनिदिनुहोस् न अलिकता।
अब ताता र चिसोको कुरा हुँदाखेरि ताता र चिसा कुरा त हाम्रो तराईमा पनि छन्, पहाडमा पनि छ, काठमाडौँमा पनि छ, जता पनि हुन्छ होइन।
मान्छे चिसो तातो जता पनि हुन्छन् होइन।
त्यो त व्यक्तिको नेचरमा भर पर्छ होइन। अब जाडो र गर्मीको जहाँ कुरा छ, अहिले मौसम अनुकूल नभएर प्रतिकूल अवस्थामा मौसमले गर्दा, जस्तो पहिला काठमाडौँको जाडो छल्नको लागि तराईमा यहाँका मान्छेहरू जान्थे भने अहिले उताका मान्छे अहिले यता चाहिँ आइरहेको छ।
जान्छे।
यो हाम्रो प्रकृतिको जुन अहिले विभेदता छ नि, त्यसले गर्दा चाहिँ पनि हामी चाहिँ यो प्रकृतिलाई नै हामी दोष दिने कारण हामी स्वयं छौँ।
तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, सामाजिकमा पनि तपाईँ अगुवा, त्यो महोत्तरीको तपाईँ अगुवा मान्छे हुनुहुन्छ, अलिक खुलेर भनिदिनु न, काठमाडौँ स्वयंमा चाहिँ तपाईँलाई कस्तो लाग्छ क्या?
काठमाडौँ त म जब 2032मा यहाँ पढ्न आएको थिएँ, 2032 सालमा,
32 सालमा, 32 सालदेखि तपाईँ काठमाडौँको सामीप्यतामा हुनुहुन्छ, 50 वर्ष भयो, करिब करिब
हजुर, 50 वर्ष, मेरो अबाउट
करिब 50 वर्ष।
50 वर्ष भयो। अनि त्यति बेलाको काठमाडौँ मलाई जति राम्रो लागेको थियो, हावा पानी, त्यति अहिले मलाई राम्रो लागेको छैन। त्यति बेलाको काठमाडौँ हाराभारा थियो, दिउँसै चाहिने एउटा सिरक ओढेर चाहिने सुकुलमा सुत्थ्यौँ हामी। त्यति बेलाको आनन्द र आजको आनन्दमा धेरै फरक छ।
त्यति बेला काठमाडौँ मौसम धेरै चिसो थियो, तर त्यहाँको वातावरण तातो थियो, मान्छेहरू ताता थिए। अहिले भनौँ मौसम चाहिँ ठिकै चिसो छ, मान्छे चाहिँ अलि धेरै चिसा भए, अथवा यहाँको समाज, यहाँको चिन्तन चेतना त्यस्तो देख्नुभयो तपाईँले यो 50 वर्ष अध्ययनसम्म अध्ययन गरिरहँदा?
त्यति बेला हामी चाहिने यो साझा यातायातको व्यवस्था थियो, त्यसमा चढेर हामी कलेज जान्थ्यौँ। त्यसपछि टली बस थियो पुलचोक,
कुन कलेज पढ्नुभयो? कुन कलेज पढ्नुभएको तपाईँले? पुल्चोक। तपाईँ इन्जिनियरिङ पढ्नुभयो,
त्यति बेला इन्जिनियर थिएन, ओभरसियर थियो हजुर।
ओभरसियरी पढ्नुभयो तपाईँले? हजुर।
अनि टली बसहरू थियो। हामी चाहिँ यो पिपल बोटमा हामी मधेसीहरूको एउटा जमघट हुन्थ्यो, न्यु रोडको पिपल बोटमा हामी बस्थ्यौँ।
त्यो न्यु रोडको पिपल
त्यति बेलाको रमाइला दिनहरू याद आउँदाखेरि त्यति बेला नै राम्रो थियो भन्ने अहिले मलाई लागिरहेको।
पछि काठमाडौँ चाहिँ बिस्तारै बिग्रिँदै गयो अथवा
बिग्रिँदै गयो, विकृति भयो। जति चाहिँ नेपालभरिका फटाहाहरू, सबै होइन, केही फटाहाहरू आएर यहाँ बसेर विभिन्न किसिमका क्राइम गर्ने, विभिन्न किसिमका ठगी गर्ने जस्ता जुन क्रियाकलापहरू देखिरहेको छु, त्यति बेला यो काठमाडौँमा
त्यति बेला थिएन होइन?
थिएन। अहिले त मिठाईको पसल पनि छ्याप छ्याप छ। त्यति बेला राम भण्डार एउटा थियो थापा थैलीमा, हामी 50 पैसा दिएर चाहिँ रसगुल्ला खान्थ्यौँ। त्यति बेलाका दिनहरू याद आउँदाखेरि कति राम्रो दिन थियो त त्यति बेलाको काठमाडौँ।
भनेपछि देशको राजधानी काठमाडौँ होइन, यसले चाहिँ मुहार फेर्दै मुहार फेर्दै यो 50 वर्षमा यसले आफूलाई जाजुल्यमान बनाउनु पर्थ्यो होइन, तर त्यो काठमाडौँले आफूलाई आफ्नो प्रारूप स्वरूप, हिजोको स्वरूप बिगार्यो, नयाँ स्वरूप निर्माण गर्न सकेन होइन त?
हजुर हजुर, सकेन। यो जुन हाम्रो जुन के अरे काठमाडौँका जुन कल्चर थियो, नेपालीका ऐतिहासिक जुन धरोहरहरू थिए, त्यो लोप हुँदै गयो। जस्तो उदाहरणको लागि अहिले नै भनौँ न, त्यति बेलादेखि त्यो तीन कुनेको अवस्था, त्यो जग्गा
तपाईँले हेर्दा पनि त्यस्तै थियो, 50 वर्षपछि पनि त्यस्तै छ होइन?
आज पनि त्यस्तै छ। त्यतातिर कसैको ध्यान केन्द्रित भएन।
पछि के काठमाडौँले केही गर्न सकेन कि गर्न खोजेन कि गर्दै गरेन?
होइन, यो राजनीति द्वन्द्व हो। यसलाई राजनीति द्वन्द्वले एकअर्कालाई गर्ने व्यक्तिलाई माथि नउठ्न दिने जुन कुप्रयास यसलाई भनिन्छ, प्रयास गरिएको छ, त्यसले गर्दा पनि हाम्रो भौतिक विकास रोकिएको छ।
अब म भनौँ, तपाईँले काठमाडौँलाई, तपाईँ 50 वर्षदेखि काठमाडौँको सङ्गतमा हुनुहुन्छ तर बस्नुहुन्छ सीमामा होइन, उसले हेर्ने नजरप्रति तपाईँ आफू स्वयं चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न त? तपाईँलाई त्यहाँ हेर्नु छैन होइन?
छैन, म सन्तुष्ट छैन, म सन्तुष्ट छैन।
उसले के के गर्नुपर्छ उसले त्यस तपाईँलाई सन्तुष्ट बनाउनको लागि अथवा जनतालाई सन्तुष्ट बनाउनको लागि? तपाईँलाई बिम्ब राखेर मैले कुरा गरेँ
सबभन्दा पहिला त नेपाल सरकारले एउटा मास्टर प्लान काठमाडौँको लागि बनाउनु पर्छ।
यहाँको लागि, उहाँ यहाँबाट हेर्दा ओके,
यहाँको लागि यहाँको लागि एउटा पहिला मास्टर प्लान बनाउनु पर्छ। यति वर्षमा हामीले यो काम गरेर यहाँसम्म पुग्नुपर्छ गन्तव्यतिर। त्यो नभएर मुखले म यसलाई 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु, म यो 10 वर्षमा युएसए बनाइदिन्छु, बोली मात्रले हुँदैन।
कार्ययोजना चाहियो।
कार्ययोजना चाहियो, यसको लागि भिजन चाहियो। म त यी नेताहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू विदेश जानुहुन्छ। म एकचोटि मलेसियामा गएको थिएँ घुम्न। मलेसिया जाँदाखेरि त्यहाँका जनताहरूले भन्थ्यो कि 1992 देखि विकास यति भएको छ। हेर्दाखेरि म छक परेँ। जब म त्यहाँबाट नेपाल फर्केर आउँदाखेरि मलाई त के लाग्यो भने यी नेताहरूलाई विदेशमा जाँदाखेरिको अवस्था र आफ्नो देशमा फर्केर आउँदाखेरिको अवस्था लाज लाग्छ कि लाग्दैन। त्यति उहाँहरूलाई एउटा अनुभूति भयो भने नेताहरू नेपाललाई पक्कै राम्रो बनाउन जरुर पर्दछ, मैले ठानेको।
अब यता जाउँ, तपाईँ अहिले मटिहानीमा बस्नुहुन्छ,
हजुर,
काठमाडौँले तपाईँलाई हेरेको नजर अथवा तपाईँलाई गरेको व्यवहार तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब यो के छ भने
खुलेर भनिदिनुहोस्।
यो काठमाडौँ हाम्रो नेपालभित्र नै पर्दछ। हाम्रो देशको राजधानी काठमाडौँ हो र काठमाडौँ
यसलाई चाहेर पनि नचाहेर पनि अस्वीकार गर्न सकिन्न, तपाईँले त भन्न खोज्नुभयो होइन?
यो त काठमाडौँ हाम्रो राजधानी हो र यो राजधानीमा हाम्रो देशभरिका प्रत्येक क्षेत्रका सांसदज्यूहरू यहीँ आएर पार्लियामेन्टमा बहस गर्नुहुन्छ, आफ्नो क्षेत्रको विकासको लागि, आफ्नो जिल्लाको विकासको लागि, आफ्नो गाउँ समाजको विकासको लागि उहाँहरूले यो पार्लियामेन्टमा आएर बहस गर्नुहुन्छ र उहाँहरूले कुरा राख्दै सधैँ चाहिने राखेकै हुन्छ। अब देशको बजेटले भ्याएसम्म गरेकै हो, पहिलेभन्दा त धेरै देशमा विकास भएकै हो, नभएको कुरा होइन।
होइन के
तर जति गति लिनुपर्ने त्यो गति लिएको छैन। त्यो राजनीतिक द्वन्द्व हो र जहाँ राजनीतिक द्वन्द्व हुन्छ त्यहाँ विकास हुँदैन,
भनेपछि हामी कहाँमा राजनीतिक द्वन्द्व बढी भयो, त्यसकारण विकासले जति गति लिनुपर्ने लिन सकेन।
बढी भयो,
अब मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस्, तपाईँ 10 गजामा बस्ने भएकाले मैले तपाईँलाई 10 गजाबाट म ठ्याक्कै अहिले तपाईँ र म 10 गजामा अन्तर्वार्ता लिइरहेको छु भनेर सम्झेर कुरा गऱ्यौँ, त्यो 10 गजाबाट उभिएर हेर्दा चाहिँ उत्तरपट्टि फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई यो देश?
लिन सकेन। आफ्नो देश सबैको प्यारो हुन्छ, सानो भए पनि ठुलो भए पनि, गरिब भए पनि धनिक भए पनि आफ्नो देश प्यारो हुन्छ, आफ्नो माटो प्यारा हुन्छ, होइन? आफ्नो सानो घर भए पनि प्यारा नै हुन्छ। हाम्रो देश प्यारा नै हो। हामी यही जन्म के अरे यही माटोमा जन्मेका छौँ, यही माटोमा हुर्केका छौँ। र म बाबा पशुपतिनाथसँग के प्रार्थना गर्न चाहन्छु भने हाम्रा राजनेताहरूलाई बुद्धि दिउन् र हाम्रो देशको विकासमा उहाँहरूले निरन्तरता आफ्ना यो पछाडिका सबै कुराहरू छोडेर नयाँ नेपालको परिकल्पना गरेर नेपाललाई उहाँहरूलाई बनाउन सद्बुद्धि दिउन्, यही म बाबा पशुपतिनाथसँग पनि प्रार्थना गर्न चाहन्छु।
अहिले काठमाडौँमा एउटा भाष्य के छ भने तराईमा बस्ने, मधेसमा बस्नेहरू धेरै चाहिँ काठमाडौँतिर भन्दा फर्किन भन्दा उता दक्षिण फर्किनतिर चाहिँ धेरै रुचाउँछन् भन्नेहरू पनि छन्। यो कुरामा आरोप हो कि यो सत्य पनि छ? यस्तो कुरा
यो रुचाउने कुरामा त के छ भने हाम्रो नेपाल र भारतको रोटीबेटीको सम्बन्ध हो।
छ।
मेरो छोरी भारत दिन्छु, भारतको छोरी हामी ल्याउँछौँ, बुहारी बनाउँछौँ।
बुहारी बनाउँछौँ हामी होइन?
यो हाम्रो त पौराणिक सम्बन्ध हो। अर्को माता सीतालाई हामीले अयोध्या दियौँ, भगवान रामजीलाई दुल्हा बनाएर दियौँ, होइन?
सीताकै पालादेखि र अयोध्या राम राम
त्यो पनि हाम्रो एउटा संस्कृतिसँग जोडिएको हो।
त्रेतायुगदेखिको सम्बन्ध भनेपछि होइन?
त्रेता युगदेखि नै हाम्रो यो संस्कृति जोडिएको विषय हो। अर्को हाम्रो धर्मस्थलहरू, जस्तो अहिले नै महाकुम्भ लागेको छ, होइन? त्यहाँ हाम्रा नेपालका मलाई लाग्छ 50 लाखभन्दा बढी मान्छेहरू प्रयागराजमा कुम्भ स्नान गर्न गएको छ।
पुगे गए।
अयोध्या, बनारस, काशी, वृन्दावन नेपाली हामी जान्छौँ त्यहाँ।
हाम्रो त सधैँ बिहा पनि हुन्छ अयोध्या र जनकपुर बिच होइन, हरेक विवाह पञ्चमीमा होइन?
प्रत्येक वर्ष विवाह पञ्चमीको बेलामा अयोध्याबाट बरात आउँछ। त्यो बरात पनि हाम्रो मटिहानीमै, मटिहानी बास बस्छ, एक रात त्यहाँ बस्छ।
मटियानीमा बास बस्छ होइन? एक रात बस्नै पर्छ,
हामी पाहुनाहरूलाई स्वागत गर्छौँ। भोलि बिहान उहाँहरूलाई चाहिने खाजा खुवाएर अनि दान दक्षिणा दिएर समेत दिएर उहाँहरूलाई चाहिने जनकपुरको लागि विदाई गर्छौँ।
दान दक्षिणा पनि दिनुहुन्छ।
यो प्रत्येक वर्ष हामी गर्छौँ।
भनेपछि त्यो सम्बन्ध भनेपछि अब यो कति कति अब यो सांस्कृतिक भयो, राजनीतिक भयो, तर राजनीतिक रूपमै कतिपय मान्छेहरू अभिप्रेरित भएर नेपालको दाना खाने उताको गाना गाउने भन्नेहरू पनि यो भाष्य पनि यो कुरा छ क्या यसमा।
त्यस्तो त मलाई लागेको छैन, तर अब कोही कोही यस्ता व्यक्ति होलान्, तर प्रायः जसो त्यस्तो छैन। सबै आफ्नो नेपाल भूमिलाई नै माया गरेको छ।
अब यहाँ तपाईँ आज एउटा कुरा भन्नुहोस्, यो 10 गजा चाहिँ हाम्रो नेपाल भारतको जुन सीमा क्षेत्र हो त्यो सुरक्षा नगर्ने हो भने हाम्रो भूमि मिचिने, किनभने हामीभन्दा शक्तिशाली भारत भएकाले सम्भावना, यसको संरक्षणका लागि चाहिँ के गर्नुपर्छ? तपाईँले त्यो कुरा अलिकति सरर भनिदिनुहोस् त, तपाईँ मटियानी जोडेर भनिदिनुहोस् त।
त्यसको लागि त हाम्रा जुन त्यसको लागि जुन हाम्रो नेपाल सरकारले प्रशासनिक निकायको जुन स्थापना गरिएको छ उहाँहरूले सचेत हुनुपर्दछ। किनभने एपीएफका जवानहरू प्रत्येक बोर्डरमा बसेको छ अनि उहाँहरूले पनि निगरानी गरिराख्नु भएको छ। हामी मठियानीवासी पनि निगरानी गरिरहेकै छौँ। त्यही निगरानीले गर्दा त आज यो कुरा आएको छ।
आयो, तपाईँ र म कुरा गर्न पायौँ गरे।
निगरानी नगरेको भए आज यो अदालतमा मुद्दै नै जाने थिएन। हामी कति सचेत छौँ, हामी मठियानीका नागरिक कति सचेत छौँ, यसैबाट प्रश्न देखिन्छ। र आफ्नो भूमिप्रति कति माया छ यसैबाट हाम्रो छर्लङ देखिन्छ।
भनेपछि नेपालका जनताले भारतले चाहे अनुसार भूमि मिच्न दिँदैनन्, यो कुरामा सिंहदरबार पनि ढुक्क भयो हुन्छ होइन?
दिँदैन, दिँदैन, एकदम ढुक्क भएर हुन्छ।
तर जनतालाई त्यो खालको एउटा आत्मविश्वास प्रकट गर्ने काम चाहिँ होइन।
आत्मविश्वास दिलाइदिनुपर्छ। आत्मबल बढाउने विभिन्न किसिमका योजनाहरू पनि नेपाल सरकारले ल्याउनुपर्छ कि हाम्रो तराईमा बस्ने, बोर्डर छेउमा बस्ने जुन हामी नेपाली जनता छौँ त्यसलाई उठाउने, उनीहरूको मनोबल बढाउने।
एउटा कुरा त्यो भारतले दशगजा क्षेत्र पारिपट्टि जुन एउटा बाँध निर्माण गरिराखेको छ, पानी उसको नहर आफ्नो उसका हिसाब, त्यसले नेपालतिर चाहिँ डुबान परेको भन्ने बेला बेलामा समाचारहरू आइरहेको हुन्छ।
हजुर,
यो त महोत्तरीमा पनि यो समस्या छ कि अथवा यसको समाधानका लागि के गर्नुपर्छ?
हाम्रो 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 महोत्तरीमा यस्तो समस्या छैन, तर समस्या आउन सक्ने सम्भावना पछि देखिएको छ।
छ, देखिएको छ होइन? त्यसको लागि के गर्नुपर्छ?
त्यसको लागि त अब उहाँहरूले आफ्नो देशमा बाँध बनाउन त हामी रोक्न सक्दैनौँ, तर हाम्रो सन्धि अनुसार पनि हाम्रो पानी निस्क्ने बाटो उहाँहरूले दिनुपर्छ, निकास जाने निकास उहाँले दिनुपर्छ।
सक्दैनौँ। निकास, त्यो पानी हाम्रो जुन पानी बगेर जाने हो होइन, दिनु पर्यो होइन।
हजुर,
त्यो कुरामा चाहिँ नेपाल सरकारले सशक्त ढङ्गले भारतसँग आफ्नो चाहिँ
भारतसँग आफ्नो कुरा राख्नुपर्छ।
राख्ने वार्ता गरेर यो कुरालाई चाहिँ समस्या नभए भोलि तराईमा यो बाँधका कारण ठुलो समस्या आउने सम्भावना त छ नि होइन?
हजुर छ,
त्यो त देख्नु भएको छ, तपाईँले पनि तपाईँले देख्नु भएको छ होइन?
हजुर हजुर।
अब कतिपयले के भन्छन् भने नेपाल भारतमा चाहिँ धेरै समस्याहरू धेरै सिर्जना भयो, यो तारबार गर्नुपर्छ भन्ने आवाजहरू पनि उठाइरहेका छन्। यसमा तपाईँको दृष्टिकोण के छ?
तारबार गर्यो भने हाम्रो संस्कृति नै लोप भएर जान्छ, हाम्रो नेपाल भारतको सम्बन्ध नै लोप भएर जान्छ, होइन? त्यो त तारबार त हामी त लगाउने पक्षमा छैन,
तारबारको पक्षमा चाहिँ हामी लाग्नु हुँदैन होइन?
हुँदैन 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 हुँदैन,
हुँदैन होइन? सीमालाई कसरी व्यवस्थित गर्ने अन्य उपायहरू गरौँ, तपाईँले अघि भन्नुभयो होइन, डुबानको समस्या आउने सम्भावना छ, त्यसलाई समाधान गर्न जरुरी छ होइन? तर तारबार चाहिँ गऱ्यो भने हामी चाहिँ हाम्रो संस्कार संस्कृति सभ्यतासँगै समस्या लोप भएर जान्छ होइन?
सबै हाम्रो लोप भएर जान्छ,
त्यो गर्न सम्भव छैन होइन?
सम्भव छैन।
अब म यहाँ एउटा कुरा चाहिँ फर्केँ भने तराईलाई तपाईँले छोटोमा भनिदिनुहोस्, समग्र तराईको उत्थान गर्नका लागि, विकास गर्नका लागि हुन त सरकारले पनि केही चासो त गरिरहेछ, जस्तै सुनकोशी मरिन डाइभर्सनबाट पानी निकालेर तराईलाई सिँचाइ गर्ने कुरा होइन? अथवा कतिपयले के छ भने तराईले पहिला मधेसले सिन्धुली छोड्नुहुन्थेन, मकवानपुर छोड्नुहुन्थेन सीमाङ्कन गर्दा पनि भन्नुहुन्छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, हाम्रो देश विभिन्न भाषाभाषी, विभिन्न प्रकृतिले दिएको जस्तो पहाड, मध्य पहाड, तराई, हिमाल हाम्रै देशमा छ।
हिमाल
हिमालको कल्चर आफ्नो किसिमको छ, पहाडको कल्चर आफ्नो किसिमको छ, तराईको कल्चर आफ्नो किसिमको छ। र यो जुन भूमि जुन नष्ट हुँदैछ, जुन कुरा उठाउनु भयो नि, यो सबभन्दा ठुलो कारण चुरे पहाड हो। चुरे पहाडलाई संरक्षण गरिएन भने यो भूमि, तराईको भूमि बन्जर भएर जान्छ।
चुरे व्यवस्थापन तराईको महत्त्वपूर्ण पाटो हो।
महत्त्वपूर्ण पाटो हो। चुरे संरक्षण भएन भने जति हामी गर्दाखेरि पनि हामी त्यसलाई संरक्षण
फेरि चुरे चाहिँ अब पहाडतिर पर्यो, तराईतिर राखिएन, त्यति बेला गल्ती भयो।
होइन। त्यो त चुरे त पहाडकोतिर वा तराईतिरको कुरा होइन, त्यो त हाम्रै नेपालमा हो। यो केही राजनीतिक स्वार्थले राजनेताहरूले बोल्ने शब्द हो। हामी त्यो शब्दतिर जान चाहँदैनौँ। हाम्रै देशमा छ, हाम्रै भूमि हो, चुरे पनि हाम्रै हो, तराई पनि हाम्रै हो।
भनेपछि चुरेलाई व्यवस्थापन गर्ने, चुरेबाट निस्किने नदीनालाहरूलाई चाहिँ व्यवस्थापन गरेर तराई गुल्जार बनाउन चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले स्थानीय सरकारले ध्यान दिनु पर्यो भन्ने तपाईँको चाहिँ माग रह्यो होइन अहिले?
गर्ने एकदम एकदम हजुर,
त्यसो भयो भने तराईले नेपाल पाल्न सक्छ होइन त, भनिन्छ नि त।
निश्चित रूपले तराई उर्वरा शक्ति हो। तराईमै चाहिने धान, चावल, गहुँ, आलु, विभिन्न किसिमका खाद्यान्न सब त्यही उब्जने हो।
उखु, सुर्ती होइन, तेलहन, नगदे बाली,
अनि हाम्रो इन्डियाबाट आउने जति ट्याक्सहरू छ, जुन भन्सारमा जुन ट्याक्सहरू छ हाम्रै तराईमै चाहिँ सब भन्सारहरू नाकाहरू छ होइन।
भन्सारहरू होइन।
अनि त्यो भन्सारबाट आउने अथवा तराईमा जति उब्जनीहरू हुन्छ र आर्थिक अवस्था जति सबल छ त्यो अवस्थाले देशलाई धानेको छ।
भनेपछि तराईलाई जति गुल्जार बनायो त्यहाँ अथाह सम्भावनाहरू छन्, सजिलो पनि छ त्यहाँ धेरै चिजहरू गर्न होइन।
धेरै धेरै सम्भव त्यहाँ उद्योग धन्दाहरू खोलिदियो भने हामी नेपाली जनता विदेश पलायन हुनुपर्ने आवश्यकतै छैन। कि यतातिर नेपाल सरकारको ध्यान किन गएको छैन? भएका उद्योगहरू पनि बन्द गरिदियो।
भनेपछि तराईलाई विकासमा जोडौँ र समृद्धि हासिल गरौँ।
विकासका पाटामै चाहिने हाम्रो तराई हो। तराईलाई राम्ररी चाहिने विकासतर्फ उन्मुख गरिएन भने हाम्रो देशको आर्थिक स्थिति सबल हुन सक्दैन।
त्यसकारण सङ्घीय सिंहदरबारले अब तराईलाई विशेष नजरका साथ हेर्नु पर्यो।
सिंहदरबारबाट के अरे दक्षिणपट्टि हाम्रै देश तराई हो भनेर चाहिँ बुझिदिनु पर्यो।
ल धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद। र सेभेन स्टार टिममा मलाई निम्ताउनु भएकोमा तपाईँका सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।